धेरै सोसल मिडियाहरू रहेको छ र के हामीले सोसल मिडियामा सिनेमा हलमा गएर क्लिप आफ्नो मोबाइलबाट सुट गरेर सोसल मिडियामा अपलोड गर्न सक्छौँ त साथीहरू? पक्कै पनि सक्दैनौँ। यहाँ चाहिँ एउटा समाचार निस्केर आइरहेको छ कि सिनेमा हलमा गएर मुभी हेर्न अनि त्यहाँ चाहिँ टक्क क्लिप सुट गर्यो अनि आफ्नो टिकटक एकाउन्टमा, आफ्नो फेसबुक एकाउन्टमा चाहिँ अपलोड गर्ने, त्यो चाहिँ के छ त नियम विरुद्ध रहेको छ। हामीले यस्तो गर्न पाउँदैनौँ। यसको बारेमा यहाँहरूलाई म एउटा सानो जानकारी दिन गइरहेको छु, सानो समाचार सेयर गरिरहेको छु। लाज शरम फिल्म यहाँहरूलाई थाहा छ। लाज शरम फिल्म पाइरेसी गर्ने 15 टिकटक एकाउन्ट विरुद्ध साइबर ब्युरोमा उजुरी परेको छ है साथीहरू। अब यो के हो त वास्तवमा, यसको बारेमा छोटो जानकारी लिएर म उपस्थित भएको छु। पक्कै पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू है। अब लागौँ आजको विषयवस्तुमा। फिल्मका दृश्य खिचेर सामाजिक सञ्जालमा पोस्ट गर्ने एकाउन्ट विरुद्ध फिल्म लाज शरमले प्रहरीको साइबर ब्युरोमा बिहिबार उजुरी दिएको छ है। के तपाईँले पनि गर्नुभएको छ साथीहरू? सम्झिनुहोस् है, सिनेमा हलमा गएर पक्कै पनि हामी फिल्मको जुन क्लिप रहेको छ त्यो सुट गर्नु हुँदैन र सुट गरे पनि तपाईँले सोसल मिडियामा त्यो सुटिङ गरेको क्लिपलाई अपलोड गर्नु हुँदैन है, उजुरी पर्न सक्छ है। त्यसको बारेमा 15 टिकटक एकाउन्टमा पोस्ट गरिएका फिल्मका दृश्य हटाउन भन्दै निवेदन दिएको फिल्मको डिजिटल पार्टनर OSR ले जनाएको छ है साथीहरू। लामा दृश्य हालिएका 5 र छोटा दृश्य पोस्ट गर्ने 10 टिकटक एकाउन्टबाट ती भिडियो हटाउन आग्रह गर्दै निवेदन दिएका हौं भनेर OSR का रूपेन्द्र खड्कीले भन्नुभएको छ है। के तपाईँले पनि खिच्नु भएको छ? के तपाईँले पनि आफ्नो सोसल मिडियामा क्लिप राख्नु भएको छ लाज शरम मुभीको? प्रहरीमा दिएको उजुरीमा भनिएको छ, यस चलचित्रका टुक्राहरू सिनेमाघरमा गएका दर्शकले मोबाइल फोन भिडियो क्यामेरा मार्फत उक्त सिनेमाको भिडियो खिची सामाजिक सञ्जालमा पोस्ट गरिरहेको सो काम निरन्तर भइरहेको हुनाले उक्त क्लिपहरू हटाइदिन आवश्यक कारबाही गरी पाऊँ भनी विनम्र निवेदन पेश गर्दछु भनेर है साथीहरू। फिल्मको निर्माता कम्पनी जेपिटी क्रिएसनको तर्फबाट निर्माण नियन्त्रक अनिस लामिछानेले उजुरी दिएका हुन्। साइबर ब्युरोका प्रवक्ता दीपक राज अवस्थीले यस्तो समस्या फिल्म रिलिजको समयमा बारम्बार हुने गुनासो आउने गरेको बताउँदै आफूहरूले प्रतिलिपि अधिकार उल्लङ्घनको विषयमा कारबाही गर्ने बताएका छन् है। यस्तोमा कारबाही हुन्छ है। पक्कै पनि हामीले यस्तो काम गर्नु हुँदैन। यदि गर्यो भने है जुन फिल्म निर्माता रहेको छ उहाँले एक्सन लिन सक्नुहुन्छ है, कारबाही गर्न सक्नुहुन्छ हामीलाई। त्यस कारणले यस्तो गर्नु हुँदैन साथीहरू। फिल्म लाज शरमका कलाकारले फिल्मको फेसबुक एकाउन्ट विरुद्ध भिडियो सन्देश जारी गर्दै यस्तो कार्यले निर्मातालाई असर गरेको र तुरुन्त रोक्न समेत भनेका छन्। उनीहरूले कानुनी कारबाहीको चेतावनी समेत दिएका छन्। पछिल्लो समयमा विशेष गरी टिकटक, इन्स्टाग्राम र फेसबुक रिल्स जस्ता प्लेटफर्महरूमा फिल्मका क्लाइमेक्ससम्मका भिडियो पोस्ट हुने समस्या नेपाली निर्माताले बारम्बार भोग्दै आएका छन् है। यो कमन कुरा अहिले भइरहेको छ, तर यस्तो हुनु हुँदैन। र साथसाथै लाज शरम फिल्म सँगसँगै एउटा अर्को फिल्म रहेको छ मायावी, हेर्नु भएको छ। मायावी फिल्म पनि टिकटकमा पाइरेसी भएको छ है साथीहरू। यसको बारेमा थोरै जानकारी म दिन चाहन्छु यहाँलाई। फिल्म मायावी रिलिजको दिनबाटै टिकटकमा पाइरेसी भएको छ है। यो फिल्मबाट पनि फिल्मको महत्त्वपूर्ण दृश्य समेत टिकटकमा भाइरल छन्, अहिले भाइरल भइरहेको छ, जसले दर्शकको उत्सुकतालाई कम गराउन सक्छ भनेर भनिएको छ। टिकटकमा फिल्मको क्लाइमेक्स समेत खिचेर दर्शकले पोस्ट गरेपछि निर्माण पक्ष केही तनावमा पनि देखिएको छ। फिल्मका लेखक तथा निर्देशक दिवाकर भट्टराईले महत्त्वपूर्ण दृश्य खिचेर टिकटकमा नराखिदिन आग्रह गर्नुभएको छ। यसको निर्माण पक्षले साइबर ब्युरोमा उजुरी दिने तयारी गरिरहेको छ है साथीहरू। यस्तो भइरहेको छ। सो फिल्म लाज शरम र मायावी है, कुनै पनि फिल्म होस्, हामीले त्यसको क्लिपहरू चाहे छोटो क्लिप होस् या लामो क्लिप होस् अथवा सिनेमा हलमा गएर आफ्नो मोबाइलले खिचेर क्लिप चाहिँ हामीले आफ्नो टिकटक आइडीमा, फेसबुक आइडीमा, सोसल मिडियामा सेयर गर्न पाउँदैन, अपलोड गर्न पाइँदैन। यो चाहिँ पाइरेसी हो। त्यसकारणले यसबाट हामी पनि सचेत हुनुपर्छ र यस्तो काम गर्नु हुँदैन भनेर मैले यो भिडियो बनाएको छु साथीहरू। साथीहरू, यदि तपाईँले पनि यस्तो काममा ट्राई गर्दै हुनुहुन्छ भने ट्राई नगर्नुहोला र तपाईँले गरिसक्नु भएको छ भने त्यो क्लिप चाहिँ हटाइदिनु होला। कुनै पनि मुभी होस्, चाहे लाज शरम मुभी होस्, मायावी होस् अथवा कुनै चलचित्रको तपाईँले क्लिप काटेर आफ्नो सोसल मिडियामा अपलोड गर्नुहुन्छ भने गर्नु हुँदैन, उजुरी पर्न सक्छ तपाईँ विरुद्ध है। साथीहरू, यस्तो काम नगरौँ होइन। साथीहरू, तपाईँले के भन्न चाहनुहुन्छ कमेन्टमा लेख्नुहोस्, भिडियोलाई लाइक सेयर गर्नुहोस् र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू गोप्य रूपले म भन्छु सब्सक्राइब गर्नुहोस् है फटाफट, किन भन्दाखेरि यस्तै प्रकारको सानो सानो महत्त्वपूर्ण जानकारी लिएर म उपस्थित छु यो च्यानलको भिडियोहरूमा है। अब फेरि पनि अर्को भिडियोमा अर्को विषयवस्तुको साथ उपस्थित हुने बाचा गर्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.